हेटौडा बजारमा सवारी साधान देखि यात्रुहरूको अत्याधिक चाप बढेको छ। बुद्धचोक आसपास लगायत बजार क्षेत्रभित्र सवारी साधनहरू गुड्ने र पैदल यात्रा गर्ने घुइँचो दिन प्रतिदिन बढिरहेको छ भने विभिन्न स्थानमा सवारी साधन दुर्घटना हुनुमा पनि केही न केही असर यही चापको परेको देखिन्छ। सडकमा हिँड्ने पैदल यात्रु हुन् या सडकमा चल्ने सवारी साधनहरू हुन्, धेरै जसोले ट्राफिक नियम उल्लङ्घन गरेकै देखिन्छ। हेटौँडाको मुटु बुद्ध चोकमा चलिरहेको सवारी साधनदेखि पैदल यात्रुलाई हेर्ने हो भने सडकमा तानिएका सडक लेन लाइन क्रस गरेर सवारी साधन चलेको र पैदल यात्रुले जेब्रा क्रस भन्दा विपरीत स्थानबाट सडक पार गरिरहेको पाइन्छ। सबै गतिविधिलाई हेर्ने हो भने केही न केही ट्राफिक प्रहरी नै नियमको दायरामा ल्याउन फितलो भएको अनुमान गर्न सकिन्छ। हेटौँडाको बुद्ध चोकबाट नै सवारी साधनहरू लेन लाइन क्रस गरेर सडकमा गुडिरहँदा र पैदल यात्रुले मनलाग्दी बाटो क्रस गर्दा पनि किन नियन्त्रण गर्न नसकेको हो भनेर प्रश्न गर्दा जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख इन्सपेक्टर हरि विष्णु ढकाल यसो भन्नुहुन्छ।
होइन, यो एकदमै तपाईँले सोधेको जुन प्रश्न छ अत्यन्तै सान्दर्भिक छ। अहिले हाम्रो चाहिँ सवारी साधनको मात्रा पनि बढी भएको कारणले गर्दाखेरि र हाम्रो त्यहाँ बत्ती पनि अहिले राखिरहेको अवस्था छैन र अहिले राख्ने योजना पनि छैन, किनभने यो मकवानपुरको सडक बढाउने कुराहरू चलिरहेको छ। बढिसकेपछि सायद अब ती चाहिँ उपकरणहरू पनि सायद जडान हुन सक्छन्। त्यो भविष्यमा एउटा राज्यले पनि यसमा चासो दिनुपर्ने अवस्था छ र हामीले राज्यलाई पनि अथवा यहाँको स्थानीय निकायलाई पनि हामीले भनिरहेको अवस्था छ। सडकमा जुन किसिमका उपकरणहरू जडान गर्नुपर्छ त्यसले सहज हुन्छ। सिसी क्यामेरा भयो, यो ट्राफिक लाइट भयो, त्यसपछि अन्य चाहिँ ट्राफिक चाहिँ सङ्केतका कुराहरू जुन रोडमा राखिनुपर्छ त्यो पनि पर्याप्त मात्रामा नभएको कारणले हुनसक्छ त्यो जनशक्ति अभावै छ हाम्रो पनि। त्यसले गर्दाखेरि हामी पर्याप्त जनशक्ति भएको खण्डमा ठाउँ ठाउँमा चाहिँ ट्राफिक प्रहरीको उपस्थिति देखाएर भए पनि हामी त्यस्ता किसिमका चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेको चाहिँ कारवाहीको दायरामा ल्याउने गरिरहेकै छ र हामीले जति सकेका छौँ त्यही गरिरहेका छौँ। अब हाम्रो दृष्टि नपुगेको ठाउँहरूमा जुन किसिमको ट्राफिक नियम उल्लङ्घन गरिरहेको अवस्था छ उनीहरूले अब त्यो बुझ्नुपर्ने कुरा हो कि चालक भइसकेपछि त्यो ट्राफिक नियम पालन गर्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। चालकहरूले बुझिदिएको खण्डमा अवश्य पनि चाहिँ त्यस्तो किसिमको जाम हुने, अवरुद्ध हुने चाहिँ हुँदैन। जो सबै आम चाहिँ चालकदेखि लिएर पैदल यात्रीहरू, आम नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी नियम पालन गरौँ। नियम पालन गरेको खण्डमा अवश्य पनि जाम पनि हुँदैन, दुर्घटना पनि हुँदैन र आफ्नो काममा पनि समयमा पुगिन्छ भन्ने चाहिँ हिसाबले चालकहरूले नै अलिक सचेत हुनु जरुरी ठान्दछु।
बजारको क्षमता भन्दा अत्याधिक सवारी बढिरहेको छ। सवारी साधन बढ्नु सँगै विभिन्न समस्या निम्तिरहेको भन्नुहुन्छ इन्सपेक्टर ढकाल।
मकवानपुर जिल्लामा म करिब करिब 2 महिनाको समय हो यहाँ आएको। के देखिरहेको छु भने अत्यधिक मात्रामा चाहिँ सवारी साधन नै बढी यो जिल्लामा चाहिँ चलिरहेको अवस्था छ। बजारको क्यापेसिटी त्यति थिएन होला, तर पनि बढी मात्रामा चाहिँ सवारी साधनहरूको चाहिँ आवतजावत भएको देखिन्छ जुन अवस्था छ। त्यसकारण म यो आम नागरिकहरूलाई के एउटा सूचनाबाट के जानकारी गराउन चाहन्छु भने केन्द्रित हुनु पर्यो कि म अब कसरी सवारी साधन लिएर हिँड्नुपर्छ, ट्राफिक नियम पालना गरेमा म दुर्घटनाबाट बच्न सक्छु र मैले तीव्र गतिमा सवारी साधन चलाउँदाखेरि आफ्नो जीवन क्षति हुन्छ भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। रोडको अवस्था अथवा सडकको अवस्थाको बारेमा बुझेर अलि सचेत भएर सवारी साधन चलाइदिएमा अवश्य पनि हामी यो दुर्घटनाबाट बच्नेछौँ जस्तो मलाई लाग्दछ।
ट्राफिक प्रहरीको मात्रै दायित्व होइन, नागरिक भएको हिसाबले सबैको आफ्नो कर्तव्य हुन आउँछ। मकवानपुर लगायत हेटौडा बजारमा अस्तव्यस्त सडकको चाप भए तापनि सबैले ट्राफिक नियमको पालना गर्ने र नजानेको कुरा सिक्ने, जानेको कुरा अरूलाई सिकाउने सबैको दायित्व हुन्छ। मिसन टाइम टिभीका लागि यो रिपोर्ट।